Hello guys, welcome to my YouTube channel. आज चाहिँ माबा भ्लगर चाहिँ ठ्याक्कै इन्डियाको पानी ट्याङ्कीमा आज चाहिँ विशेष हामी एनजिपी जाँदैछौँ र एनजिपी जाँदाखेरि चाहिँ हामी चाहिँ यहाँ बाइक पनि सर्भिसिङ गर्नु दिइराख्ने र यहाँबाट चाहिँ विशेष गरेर अब हामी चाहिँ आजको हाम्रो टोली चाहिँ ठ्याक्कै कारमा जाने भन्ने प्लानमा आएको छौँ र एकदम तपाईँहरू पनि सहुलियत मूल्यमा इन्डियामा आएर चाहिँ सर्भिसिङ गर्दाखेरि चाहिँ अलिकति सामानको पनि अलिकति मूल्य कम हुने भएकोले गर्दाखेरि केही आर्थिक बजेट बच्ने हुन हामी चाहिँ आज इन्डिया आएको छौँ है गाइस। ल आज चाहिँ हामी सबै टोलीसँग हाम्रो पदमहाङ, यता पदमहाङ, ए अहिलेको लेटेस्ट अपडेट अर्ना हाम्रो यता हुनुहुन्छ होइन।
हेलो गाइस, गाइजहरू विमल ग्यारेज आउनु होला।
यहाँ हाम्रो विमल ग्यारेजको चाहिँ हाम्रो
विमल पानीट्याङ्कीको ग्यारेज साउ,
ग्यारेज साउ, पानीट्याङ्कीको ग्यारेज साउ,
ताक्ले ताक्ले साउ
टाक्ले साउ।
तपाईँहरू पनि यहाँ आएर सर्भिसिङ गर्नु होला, तपाईँहरूलाई विशेष छुट दिनेछ। तपाईँहरू मेरो यो भिडियो हेरेर चाहिँ तपाईँ आएर कमेन्ट गरेर यहाँ तपाईँहरूले भन्नुभयो भने तपाईँहरूलाई केही छुटको व्यवस्था पनि तपाईँहरूलाई छ है। यही भिडियोमा त तपाईँहरूलाई जानकारी गराउँदै ए तपाईँहरू ल तपाईँहरू स्टे ट्युन। अब हामी के के गर्छौँ, आज कहाँ पुग्छौँ, इन्डियाको चाहिँ सबैभन्दा ठुल्ठुलो एक्सप्रेसहरू चाहिँ अब हामी आज हेर्छौँ र तपाईँहरू त्यो हेर्नको लागि चाहिँ तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु होला। गाइस इन्डियामा चाहिँ अलिकति सहुलियत मूल्य पर्छ भनेर आएको, मोटामोटी यहाँ पिस्टन ब्लक फेर्दा चाहिँ भारू ठ्याक्कै लगभग 6000को हाराहारी भारू निकालिसकेपछि त गाह्रै पो भयो त हौ गाइस। यहाँ त के हो, नेपालमा यो काम गर्दाखेरि चाहिँ नेपालमै पनि 7-8 हजारमा चाहिँ काम हुने काम यहाँ आउँदा पनि उही भयो, जस्तोको त्यस्तै ढेँडोले निस्तै भन्ने भयो क्या। घुमिफिरी मैले नेपाली 8000 पेटै गर्नुपर्ने भयो। यहाँ पनि सीमित सामान चेन्ज गर्दै गर्दा, तर यहाँ चाहिँ सामान चाहिँ एकदम राम्रो भन्ने चाहिँ छ, खै हेरौँ अब गाइस।
बजाज सोरुमले
ल फाइनली यहाँ चाहिँ हाम्रो गाडी पनि अघि खोलखाल पारेर सुरु गरिसक्यो। सर्भिस चाहिँ एकदम क्विक सर्भिस छ, तपाईँहरू पनि आउनु होला हाम्रो यहाँ। सर्भिस चाहिँ एकदम फास्ट छ, कस्ट चाहिँ महँगो छ है गाइस, कस्ट चाहिँ यो ग्यारेजमा महँगो लाग्दैछ मलाई। सर्भिस चाहिँ फास्ट छ, कस्ट चाहिँ महँगो छ जस्तो लाग्दैछ है। तपाईँहरूले भन्नु त दुई शब्द भनिदिनु त, कस्ट मलाई त महँगो भएको जस्तो लाग्यो त, लु किन महँगो भयो भन्नुहोस् तपाईँले।
मलाई त मनमा फिलिङ भएको छ, मैले रेट त रिजनेबल लगाएको छु, 15% डिस्काउन्ट दिएको छु बजाजमा। अब दाइलाई चाहिँ सायद मैले चित्त बुझाउन सकेन, त्यसको लागि एकदम सोरी छ,
क्षमा प्रार्थी छु।
तपाईँले डिस्काउन्ट त गरिदिनु पर्यो नि त यहाँ।
क्षमा प्रार्थी छु। मैले 15% बजाजको मालमा डिस्काउन्ट गरेर दिएको छु उहाँलाई।
छोरी आज इन्डियामा, ओहो माया गर्नु, यता माया गर्नु, माया। ल हाम्रो चाहिँ भेडा बाख्रा हिँडाइछ, फ्यामिली भिजिट हुँदैछ आज चाहिँ इन्डियाको नक्सलबाडीमा। अहिले चाहिँ छौँ हामीले चाहिँ बाइक चाहिँ यहीँ छोडिराख्यौँ सर्भिसिङको लागि र हाम्रो दुईजना केटा चाहिँ नाचेर जाँदैछ। ल आज चाहिँ हामी सिलगढी जान्छौँ, सिलगढीको एनजिपी जान्छौँ। एनजिपीमा चाहिँ आज हाम्रो धमाका हुनेछ, विशेष धमाका रहनेछ। आज माबा भ्लगरको टोली चाहिँ यहाँ चाहिँ हाम्रो भतिज भाइहरूसँग छौँ हामी चाहिँ अहिले ठ्याक्कै अब हाम्रो नेवार होटेलमा आज हाम्रो ट्याक्कै माछा भात खुवाइ हुन्छ। ल नेवार होटेलमा आज माछा भात खुवाइ हुन्छ र हाम्रो चाहिँ यात्रा एनजिपीको रहनेछ।
रुएर नुन बाँच्छु भन्छ घरि पुग्दैन भन्छ घरि 45 किलोमिटर स्कुटी पुग्दैन भन्छ।
यहाँ इन्डिया, अब इन्डिया चाहिँ लगभग लगभग मैले 10-15 वर्ष 20 वर्ष इन्डिया चाहिँ खाइसकेको कारणले गर्दाखेरि इन्डियामा चाहिँ म त्यति टेन्सन लाग्दैन हौ मलाई चाहिँ। एनजिपी यो वेस्ट बेङ्गल कटेर गइसक्दाखेरि दादै हो, निश्चल चाहिँ दादै हो भन्दा हुन्छ, यति चाहिँ बुझिराख्दा हुन्छ साथीभाइ हो। हामी चाहिँ यहाँ अहिले यहाँ तपाईँहरू यहाँ आएर सब्जी खरिद गर्नुभयो भने एकदम सहुलियत मूल्यमा सब्जी पनि पाउनुहुन्छ, तर तपाईँहरूले अर्ग्यानिक सब्जी भने चाहिँ तपाईँहरूले पाउनुहुन्न है। ल अर्ग्यानिक सब्जी चाहिँ तपाईँहरूले पाउनुहुन्न। हामी चाहिँ आजको यात्रा खतरा छ। हाम्रो आज चाहिँ हाम्रो यात्रा भनेको बुलेट ट्रेन हेर्ने हेराउने। मैले चाहिँ पहिला बुलेट ट्रेन हेर्नु मात्रै नभएर उडाइ पनि सकेको छु। त्यही रेलवे आरपिएफमा चाहिँ मैले लगभग लगभग 15 वर्ष जागिर खाएको कारणले गर्दाखेरि मैले चाहिँ देखेको छु।
र मेरो भतिजले पनि देखिसकेको छ उहाँले पनि। र यहाँ विशेष देख्ने नदेख्ने चाहिँ हामीसँग एक दुईजना छन्। र ट्रेनको लिक चाहिँ यस्तो हुन्छ है गाइस। यहाँ यो चाहिँ लोकल ट्रेन हो। यहाँ चाहिँ छ्याक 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 गरेर कुद्छ।
हेरिँदैन काका।
मकैबारी गडेम गडेम हरियो काँक्रो गडेम गडेम। ओहो। पनि अब सिलगढी पुग्दाखेरि 12-1 बज्नु पनि सक्छ भरे, 1 घन्टा त त्यसै लाग्छ। यहाँ मासतिरको होटेलमा हामी खाना खान्छौँ। ल हामी चाहिँ यहाँ अब खानासाना खान्छौँ। यहाँ चाहिँ अब फ्यान खोलौँ त, फ्यान गर्मी भयो त हौ, त छिन। ल खतमै भयो त हौ यसो गर्दा त। लु खानेकुरा के के पाइन्छ भन्नु त? होइन भात चाहिँ खाने हुन्छ। एसिस्टेन्ट यहाँ पैसा निकाल त, केटा यहाँ पैसा 700 निकाल्दै त। ए नेपाली पैसा चल्छ नि?
चलिहाल्छ नि।
नेपाली दिउँ होइन,
तपाईँहरू पारीकै हो? उताकै हो, उताकै हो तपाईँहरू?
700 हो, 500 का 800, 9 10 1000, 1160, 1120। के दियो त यहाँ पैसा? ल हाम्रो चाहिँ खानपिन पनि भयो। अब हाम्रो एसिस्टेन्टले चाहिँ पैसा निकालेर दिने चाहिँ यहाँ।
हजुर कति अरे?
100 चाहिँ दिएन, अब त्यहाँ 20 चाहिँ कहाँदेखि लिएर दिनु हो? फेरि लिएर हो त्यो हो। ल ल गाइस हाम्रो चाहिँ अब खानपिन पनि भइसक्यो। हाम्रो चाहिँ अब खानपिन पनि भइसक्यो। अब हामी चाहिँ एकछिन दलाली गर्छौँ, गाडीको दलाली गर्छौँ। अब हाम्रो एनजिपीसम्मको यात्राको लागि हामी अब एकछिन गाडीमा दलाली गर्छौँ। र यहाँ चाहिँ गाडी पनि छ जस्तो छैन गाइस, गाडै भयो। हामी चाहिँ यहाँ भतिजो हराएर खोज्दा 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 हराए गाइस, हराए।
म हराएँ हजुर, इन्डियामा हराएँ हजुर। बल्ल बल्ल भेटेँ फाइनली आफन्तहरू, खुसी लाग्यो।
खै तपाईँको ट्याक्सी? 5जना छौँ। हजुर 800।
तपाईँले मात्र लिएर आइदिइहाल्नु, डाइरेक्ट
खै कहाँ छ देखाउनु गाडी? ल फाइनली हामीले चाहिँ एनजिपीको लागि 800मा बुकिङ भइसक्यो। अब हामी चाहिँ एनजिपी जान्छौँ, ट्याक्कै एकछिन घुम्छौँ, भिजिट गर्छौँ र हामी फर्किन्छौँ। ल ए हाम्रो सेल्फी भाइ अहिलेको लेटेस्ट राँगा होइन, यसले चाहिँ लगभग लगभग 4 प्लेट चाहिँ खसीको मासु मात्रै खायो केटाले। बाफ्रे बाफ्रे बाफ, 4 प्लेट चाहिँ खसीको मासु मात्रै खायो। ल
भुँडी हेर्नु माथि हो।
गाह्रो छ हौ, गाह्रो छ। खै यहाँ चाहिँ अब यस्तो पनि फिर्ता आउँछ है, रिटर्न आउँछ।
के अरे 5 रुपियाँ चिल्लर भुँडी चाहिँ दुईवटा भुँडी देखाउनु, यहाँ पुरै भुँडी देखाउनु।
यहाँ यो आज केटाहरूले चाहिँ लगभग लगभग 5-5 प्लेट चाहिँ खसी मात्रै खाएको छन्।
ठुलो खुलाउनु, ठुलो खुलाउनु।
ल ल फाइनली आज चाहिँ हाम्रो चाहिँ यो गाडी भयो एनजिपी जाने। र हामी एनजिपीमा 2 घन्टा 3 घन्टा भिजिट गर्छौँ, घुम्छौँ र फर्किन्छौँ। ल ल बस,
रिजर्भ भन्ने अर्कै मान्छे छ त नि। ए एस्तर, अनि एस्तर चाहिँ म अगाडि बस्थेँ नि हौ एस्तर।
ल बस, भित्र बस चिन।
नै म बस्छु।
अनि म चाहिँ म अड्किनँ त्यहाँ अगाडि।
ओए तिमीहरू यस्तो फर्केर बस न, चक्कर लाउँछ नि उसलाई। ए अटेन हुन्छ
इन्डिया घुम्ने मान्छे अब यस्तो किन बुढाबुढीले बस्नुपर्छ भन्ने छ र?
होइन, म त घुम्छु नि।
हुन्छ, अँट्दैन।
फाइनली हामी चाहिँ के ट्याङ्की अरे काका त?
एनजिपी हो।
ए एनजिपी, सरी। फाइनली हामी एनजिपी लागिरहेछौँ। पानी ट्याङ्कीदेखि एनजिपीतिरको यात्रामा अगाडि बढिरहेका छौँ। आज चाहिँ हाम्रो काका निश्चल माबु भ्लग्स काकाले चाहिँ हामीलाई चाहिँ घुमाउनलाई लानुभएको। त्यही अघि तापान्थाल जति भात खाइदियौँ हामीले खसीकोसँग। अनि भुँडी फुलाएर हामी लागिरहेछौँ। काकी बहिनी एउटा चाहिँ को यो भेटेको मान्छे ल्याएको छेउको चाहिँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहेँ। हस्, धन्यवाद।
हामी चाहिँ फाइनली एनजिपी पनि आइसक्यौँ सबैजना हाम्रो टोली। अब चाहिँ हामी एकछिन भित्र छिर्छौँ, भित्र छिरेर चाहिँ हामी भ्लग स्लग बनाउँछौँ, भिडियो सिडियो बनाउँछौँ। हामी चाहिँ एनजिपी, यो एनजिपी चाहिँ म चाहिँ लगभग लगभग भनेको धेरैचोटि आएको, तर पनि अब खाजाना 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 चमाचम ए अफ गाह्रै भयो के गनाएर। ल गाइस फाइनली मैले चाहिँ प्लेटफर्म टिकट पनि लिइसकेँ। अब हामी चाहिँ भित्र प्लेटफर्मभित्र छिर्छौँ। यो चाहिँ इन्डियाको नियम चाहिँ अलिक कडाइ हुन्छ क्या, हामीले नियमभित्र छिरेर कानुनको दायराभित्र रहेर काम गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ प्लेटफर्म टिकट पनि लिइसकेका छौँ। अब हामी जान्छौँ गाइस प्लेटफर्मभित्र, हामी एकछिन घुम्छौँ प्लेटफर्ममा पनि। यो चाहिँ जो कोहीलाई यस्तो अनुभव नहुन सक्छ, यहाँ आएर चाहिँ ट्रेन हेरेर मात्रै बाहिर बाहिर हेरेर फर्किने, तर हामी चाहिँ अब प्लेटफर्म टिकट काटिसकेको छौँ र भित्रै हामी छिर्छौँ है गाइस। ल ल हामी चाहिँ अब प्लेटफर्ममा छिर्छौँ। हाम्रो चाहिँ अब प्लेटफर्ममा चाहिँ प्रवेश भयो। यहाँ चाहिँ अब प्लेटफर्म टिकट काटेर मात्रै छिर्नु प्रवेश पाइन्छ भने हामीले चाहिँ अलरेडी प्लेटफर्म टिकट काटिसकेको छौँ। अब चाहिँ हामीले यहाँदेखि उता चाहिँ ट्रेन देख्न सक्छौँ। हामी चाहिँ उँभै जान्छौँ, उँभो उँभो यतै उँभो जाउँ, यतै उँभो रमाइलो हुन्छ। कति नम्बर जक्सनमा जाने हो। ल हामी चाहिँ यस्तो खालको देख्न सक्छौँ हामी चाहिँ गाइस। सर ए हाम्रो टोलीहरू प्लेटफर्मको आनन्द लिँदैछन् यहाँ। यहाँ हाम्रो अङ्गरक्षकहरू चाहिँ यसरी हिँडिरहेछ है। ल त्यो चाहिँ हामी प्लेटफर्ममा छिर्दैछौँ। यो पनि निकै ठुलो प्लेटफर्म हो होइन। यहाँबाट हामीले ट्रेनहरू देख्न सक्छौँ, निकै ठुल्ठुलो ट्रेनहरू, सुपर फास्टर ट्रेनहरू देख्न सक्छौँ, बुलेट ट्रेनहरू देख्न सक्छौँ। हामी चाहिँ अहिले इन्डियाको कानुन बमोजिम छिरेको छौँ। र यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ प्लेटफर्म टिकट नकाटिकन प्रवेश भयो र टिटीले पक्र्यो भने चाहिँ 1 लाखसम्मको जरिमाना र 35 दिन जेलको सजाय तपाईँहरूले बिहोर्नु पर्ने हुन्छ। र त्यस बावजुद हामीहरूले चाहिँ गाइस अलरेडी हामीले प्लेटफर्म टिकट काटिसकेका छौँ। र आज हामी इन्डियाको एनजिपीमा आएर चाहिँ तपाईँहरूलाई मैले ट्रेन देखाउन लागिरहेको छु गाइस। ट्रेन यो चाहिँ एकदमै, यो चाहिँ मालवाहक ट्रेन हो। यहाँ चाहिँ अहिले ट्रेन यो चाहिँ ठ्याक्कै यो चाहिँ इलेक्ट्रिक बत्ती चाहिन्छ यसलाई चाहिँ। नेपालमा चाहिँ केपी बाले ट्रेन ल्याउने भन्छ, बेलुका 18 घन्टा लोड सेडिङ लगाइराखेको हुन्छ। यो ट्रेन कुदाउनेले ट्रेन कुदाउने बत्ती कहाँदेखि ल्याउने केपी बा? जे होस् आज हाम्रो फ्यामिली भिजिट थियो इन्डियाको एनजिपीसम्म। र यो एनजिपी यस्तो बिजोग गरेर पनि हुन्छ इन्डियामा चाहिँ जाँदा खातेहरू। अब हामी यहाँबाट तल प्लेटफर्म झर्छौँ। अब हामी ट्रेन चढ्दा के गर्नुपर्छ, कस्तो सिस्टम हुन्छ भनेर भतिजाहरूलाई पनि ज्ञान पनि दिनेछु। म चाहिँ यस्ता ट्रेनहरू 18औँ 19औँ सबै ट्रेन चढिसकेको छु। ल एउटा ट्रेन चाहिँ हाम्रो सुपर फास्ट ट्रेन चाहिँ हिँडिसक्यो। यहाँ तिमी यहाँ आउँदै गर, म यहाँ तलबाट खिच्छु ल। ल ट्रेन चाहिँ अब हिँडिसक्यो यहाँ। ट्रेन चाहिँ एकदम हिँडिरहेछ। ल ए आज सबैजना ट्रेनको आनन्द लिन आएका छन्। यसलाई चाहिँ हामी प्लेटफर्म भन्छौँ। हामीले टिकट काटेपछि चाहिँ हामीले यसरी प्लेटफर्ममा बस्नुपर्ने हुन्छ। अनि कति नम्बर डब्बामा टिकट छ तपाईँको S1, S2, S3 कति नम्बरमा छ, हामीले त्यही अनुसार त्यही प्लेटफर्ममा चाहिँ उभिनुपर्ने हुन्छ र ट्रेन चाहिँ यसरी रोकेको हुन्छ। जस्तै ब्लक A3 भनेको छ यहाँ, जस्तै ब्लक A3, हामी चाहिँ ब्लक A3 मा बस्नु पर्यो, AC 2। ल हामी चाहिँ फाइनली फ्यामिली, हामी फ्यामिली नै आएको थियौँ एनजेपीको ट्रेन पनि देख्यौँ। अब हामी अरू अरू प्लेटफर्म पनि घुम्छौँ। हुन्छ, गाह्रो छ है गाइस, गाह्रो छ।
बोलाउनु न काकी।
ल फाइनली हाम्रो चाहिँ अब एनजेपीको भिजिट पनि सकियो होइन। अब चाहिँ हामी फर्किँदैछौँ। ल तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you.